नेपालका सार्वजनिक संस्थानहरूमध्ये एउटा संस्थान हो दुग्ध विकास संस्थान, डेरी डेभलपमेन्ट कर्पोरेसन। दुग्ध विकास संस्थानले वर्षपछि विभिन्न प्रशासन र प्राविधिक तर्फका कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन निकाल्ने गर्दछ। र मैले आज यस भिडियोमा दुग्ध विकास संस्थानको पुराना प्रश्न र त्यसका उत्तरको साथसाथै केही सामान्य परिचय, दुग्ध विकास संस्थानको स्थापनाको इतिहास, त्यसैगरी अहिलेका कर्मचारीहरूको अवस्था लगायतका कुराहरू पनि यहाँ मैले लिएर आएको छु। यो दुग्ध विकास संस्थान तयारी गरिरहनुभएका साथीहरूको लागि र त्यसैगरी दुग्ध विकास संस्थानको तयारी गर्ने सोचमा रहिरहनु भएको साथीहरूको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। पुराना प्रश्नहरू हेर्नुभन्दा अगाडि हामी यो दुग्ध विकास संस्थानको परिचय हेरौँ। यो दुग्ध विकास संस्थान तयारी गर्ने क्रममा यो निकै नै महत्त्वपूर्ण हुन्छ। दुग्ध विकास संस्थान कसरी स्थापना भयो, त्यसरी यसको हालको अवस्था लगायतका विभिन्न जानकारीहरू यहाँ उल्लेख गरिएको छ। दुग्ध विकास संस्थानको परिचय, यो मैले दुग्ध विकास संस्थानको आधिकारिक वेबसाइटबाट यो लिएको हुँ। नेपाल सरकार कृषि विभाग अन्तर्गत रहेको तत्कालीन दुग्ध विकास बोर्डले विक्रमसम्म 2009मा टुसाल, काभ्रे पलाञ्चोक र खरिपाटी भक्तपुरमा एक एक गोटा दुग्ध सङ्कलन केन्द्र साथै लाङटाङ रसुवामा एक याक चिज केन्द्र स्थापना सँगसँगै दुग्ध विकासको इतिहासको थालनी भएको पाइन्छ भनिएको छ। र नेपालमा दुग्ध विकासको इतिहास कसरी थालनी भयो भनेर तपाईँहरूलाई जाँचमा प्रश्न आउन सक्छ र त्यसको लागि यति लेख्नुपर्ने हुन्छ, तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि भनिएको छ यहाँ, तत्पश्चात विक्रमसम्म 2010 अथवा 11 काठमाडौँको भोटाहिटीमा दुग्धशाला स्थापना गरी दुग्ध प्रशोधन कार्यको थालनी भएको हो भनिएको छ। र नेपालमा दुग्ध प्रशोधनको थालनी पहिलोचोटि विक्रमसम्म 2010-11मा काठमाडौँको भोटाहिटीमा भएको रहेछ, दुग्धशाला स्थापना गरेर। यसलाई पनि तपाईँहरूले विशेष महत्त्वको साथ हेर्नुहोला। र अर्को प्याराग्राफमा लेखिएको छ, विक्रमसम्म 2013मा थोदुङ रामेछापमा थप एक याक चिज केन्द्रको स्थापना साथै भोटाहिटी स्थित दुग्धशालाको दुग्ध प्रशोधन क्षमता धेरै न्यून भएकोले 2013 फागुन 29 गते 500 लिटर प्रति घण्टा दुग्ध प्रशोधन क्षमताको मेसिन जडान गरी लैनचौर हाल दुग्ध विकास संस्थान केन्द्रीय कार्यालयमा केन्द्रीय दुग्धशाला स्थापना भएको हो। विक्रमसम्म 2017मा पुनः पिके सोलुखुम्बुमा थप एक याकचिज केन्द्रको स्थापना भएको हो। विक्रमसम्म 2026 सालमा दुग्ध विकास बोर्डबाट उल्लेखित 2 दुग्ध सङ्कलन केन्द्र र 3 याकचिज केन्द्र साथै लैनचौर स्थित दुग्धशाला दुग्ध विकास संस्थानलाई हस्तान्तरण गरिएको थियो। यसको लगत्तै विक्रमसम्म 2027मा गोसाइकुण्ड रसुवा, विक्रमसम्म 2028मा चोरदुङ दोलखा र विक्रमसम्म 2029मा क्यामा रामेछापमा गरी थप 3 याक चिज केन्द्र स्थापना भएको देखिन्छ। यो दुग्ध विकास संस्थानको इतिहासका कुराहरू यहाँ गरिएको छ। सङ्गठित रूपमा दुग्ध व्यवसायलाई बढी प्रभावकारी बनाई ग्रामीण क्षेत्रका कृषकहरूद्वारा उत्पादित दुधको लागि सुरक्षित बजार र सहरी क्षेत्रका उपभोक्ताहरूलाई उच्च गुणस्तरीय प्रशोधित दुध तथा अन्य दुग्ध पदार्थहरू आपूर्ति गर्ने उद्देश्यले तत्कालीन दुग्ध विकास बोर्डलाई संस्थान ऐन 2021 अन्तर्गत 2026 साल श्रावण 1 गते दुग्ध विकास संस्थानमा परिणत गरियो भनिएको छ। यो प्याराग्राफ चाहिँ, यो अनुच्छेद अलिक बढी महत्त्वपूर्ण हुन सक्दछ। यसलाई तपाईँहरूले विशेष महत्त्वको साथ हेर्नुहोला। यहाँ दुग्ध विकास संस्थान किन स्थापना गरियो र यसो कहिले स्थापना गरियो भनेर यहाँ भनिएको छ। र अर्को छ, संस्थानको सुरु अवस्थामा उपत्यकाभित्र मात्र दुग्ध प्रशोधित काठमाडौँको भोटाहिटीमा दुग्धशाला स्थापना गरी दुग्ध प्रशोधन कार्यको थालनी भएको हो भनिएको छ। र नेपालमा दुग्ध प्रशोधनको थालनी पहिलोचोटि विक्रमसम्म 2010-11मा काठमाडौँको भोटाहिटीमा भएको रहेछ, दुग्धशाला स्थापना गरेर। यसलाई पनि तपाईँहरूले विशेष महत्त्वको साथ हेर्नुहोला। र अर्को प्याराग्राफमा लेखिएको छ, विक्रमसम्म 2013मा थोदुङ रामेछापमा थप एक याक चिज केन्द्रको स्थापना साथै भोटाहिटी स्थित दुग्धशालाको दुग्ध प्रशोधन क्षमता धेरै न्यून भएकोले 2013 फागुन 29 गते 500 लिटर प्रति घण्टा दुग्ध प्रशोधन क्षमताको मेसिन जडान गरी लैनचौर हाल दुग्ध विकास संस्थान केन्द्रीय कार्यालयमा केन्द्रीय दुग्धशाला स्थापना भएको हो। विक्रमसम्म 2017मा पुनः पिके सोलुखुम्बुमा थप एक याकचिज केन्द्रको स्थापना भएको हो।
विक्रम सम्वत 2026 सालमा दुग्ध विकास बोर्डबाट उल्लेखित 2 दुग्ध सङ्कलन केन्द्र र 3 याकचिज केन्द्र साथै लैनचौर स्थित दुग्धशाला दुग्ध विकास संस्थानलाई हस्तान्तरण गरिएको थियो। यसको लगत्तै विक्रम सम्वत 2027मा गोसाइकुण्ड रसुवा, विक्रम सम्वत 2028मा चोरदुङ दोलखा र विक्रम सम्वत 2029मा क्यामा रामेछापमा गरी थप 3 याक चिज केन्द्र स्थापना भएको देखिन्छ। यो दुग्ध विकास संस्थानको इतिहासका कुराहरू यहाँ गरिएको छ। सङ्गठित रूपमा दुग्ध व्यवसायलाई बढी प्रभावकारी बनाई ग्रामीण क्षेत्रका कृषकहरूद्वारा उत्पादित दुधको लागि सुरक्षित बजार र सहरी क्षेत्रका उपभोक्ताहरूलाई उच्च गुणस्तरीय प्रशोधित दुध तथा अन्य दुग्ध पदार्थहरू आपूर्ति गर्ने उद्देश्यले तत्कालीन दुग्ध विकास बोर्डलाई संस्थान ऐन 2021 अन्तर्गत 2026 साल श्रावण 1 गते दुग्ध विकास संस्थानमा परिणत गरियो भनिएको छ। यो प्याराग्राफ चाहिँ, यो अनुच्छेद अलिक बढी महत्त्वपूर्ण हुन सक्दछ। यसलाई तपाईँहरूले विशेष महत्त्वको साथ हेर्नुहोला। यहाँ दुग्ध विकास संस्थान किन स्थापना गरियो र यसो कहिले स्थापना गरियो भनेर यहाँ भनिएको छ। संस्थानको सुरु अवस्थामा उपत्यकाभित्र मात्र दुध प्रशोधन एवं बिक्री वितरण कार्य एवं हिमाली भेगका केही याक चिज उत्पादन केन्द्रहरू स्थापना अथवा स्थापित भई सञ्चालनमा रहेकोमा संस्थान स्थापना पश्चात यसले निरन्तरता आफ्नो कार्यक्षमता विस्तार गर्दै हाल संस्थानको कार्यक्षेत्रभित्र 8वटा दुग्ध वितरण आयोजनाहरू सञ्चालनमा रहेको छ भनिएको छ। यो हालको अवस्थाहरूलाई यहाँ उल्लेखित गरिएको छ। दुग्ध विकास संस्थानको स्थापनाको इतिहास पछि अब हामी संरचना हेरौँ। हाल यसको संरचना के छ त? नेपाल सरकारद्वारा गठित सञ्चालक समितिको अधीनमा रही उपरोक्त उद्देश्यहरू प्राप्तिका लागि संस्थानले केन्द्रीय स्तरमा महाप्रबन्धक, उपमहाप्रबन्धक सहित विभिन्न विभागहरू मार्फत आफ्नो कार्य गर्दछ। यस अनुरूप संस्थानको केन्द्रीय कार्यालयको वर्तमान बनावट साथै संस्थान अन्तर्गतका आयोजनाहरूको विवरण निम्न अनुसार रहेको छ भनिएको छ। र संस्थानको केन्द्रीय कार्यालय जुन लैनचौर काठमाडौँमा छ, केन्द्रीय कार्यालय अन्तर्गत कतिवटा विभागहरू छन् त भनेर यहाँ तपाईँले हेर्नुहोला। यहाँ जम्मा जम्मी 7वटा विभागहरू रहेका छन्। विभागहरूको नाम प्राविधिक व्यवस्थापन विभाग, बजार व्यवस्थापन तथा मूल्याङ्कन विभाग, प्रशासन व्यवस्थापन विभाग, गुण नियन्त्रण तथा प्रविधि विकास विभाग, योजना तथा जनशक्ति विकास विभाग, आर्थिक व्यवस्थापन विभाग र आन्तरिक लेखा परीक्षण विभाग रहेका छन् 7वटा। र वर्तमान सञ्चालित आयोजनाहरू, दुग्ध विकास संस्थानद्वारा सञ्चालित भएका आयोजनाहरू वर्तमान अहिले हालसम्म कतिवटा छन् त भन्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 8वटा रहेका छन् यो आयोजनाहरू, जसमा काठमाडौँ दुग्ध वितरण आयोजना, विराटनगर, हेटौँडा, लुम्बिनी, नेपालगञ्ज दुग्ध पदार्थ बिक्री वितरण आयोजना, जनकपुर, त्यसरी धनगढी दुग्ध वितरण आयोजना रहेको छ। यसरी 8वटा यो आयोजनाहरू सञ्चालनमा रहेका छन्। यो भिडियो तयार गर्दासम्म 2077 जेठ मसान्तसम्ममा दुग्ध विकास संस्थानमा कार्यरत कर्मचारीहरू कति हुनुहुन्छ त भनेर हामी यहाँ हेरौँ। यो पनि दुग्ध विकास संस्थानको वेबसाइटद्वारा प्रदान गरिएको यो विवरण हो। यो विवरण अनुसार अधिकृततर्फ 102 जना र सहायकतर्फ 846 जना स्थायी कर्मचारीहरू कार्यरत छन्, जसमध्ये प्राविधिकतर्फ 657 जना र प्रशासनतर्फ 291 छन् भनिएको छ यो हाल कर्मचारीको अवस्था। अब हामी दुग्ध विकास संस्थानको पुराना प्रश्नहरू र त्यसको उत्तरहरू समाधानतिर लागौँ। यो दुग्ध विकास संस्थानलाई 2075 जेठ 1 गते सोधिएको प्रशासन लेखातर्फको पाँचौँ तहको वरिष्ठ प्रशासन बजार सहायक र लेखापाल पदको लागि हो यो सामान्य ज्ञान र सामाजिक अध्ययन। र यो 75 सालको प्रश्न र त्यसको उत्तर हो। अहिले हालसालै 76-77 देखि दुग्ध विकास संस्थानको पाठ्यक्रम चेन्ज भएको छ र यो पुरानो पाठ्यक्रममा आधारित प्रश्नहरू हो यो। र पाठ्यक्रम चेन्ज भए तापनि सामान्य ज्ञानहरू आउने प्रश्नहरू त्यही नै हुन्। नेपालको भूगोल, इतिहास, खेलकुद, राजनीति, संविधान, आर्थिक, सामाजिक, धर्म संस्कृतिबाट आउने प्रश्नहरू त्यही नै हुन्। त्यो प्रश्नको मोडल मात्रै अलिकति थपघट भएका हुन्। र हामी प्रश्नहरू सुरु गरौँ। र यो पाँचौँ तहको लागि भए पनि जुनसुकै तहको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ, किनभने सामान्य ज्ञानहरू सबैमा एउटै नै हुन्। यो 1 नम्बरमा छ, गौतम बुद्धको लालन पालन कसबाट भएको थियो भनिएको छ। र यहाँ दिएको थियो अप्सन प्रजापति, मायादेवी, शकुन्तला र देवयानी दिएको थियो। र यो अप्सन नम्बर बीको मायादेवी चाहिँ गौतम बुद्धलाई जन्म दिने आमा हुन् भने अप्सन नम्बर 1 को प्रजापति गौतम बुद्धको सौतेनी आमा हुन् र यिनी प्रजापतिले नै गौतम बुद्धलाई लालन पालन गरेकी थिइन्? यसको उत्तर अप्सन नम्बर ए को प्रजापति हुन्छ, सौतेनी आमा, जुनले चाहिँ गौतम बुद्धको लालन पालन गरेकी थिइन्। प्रश्न नम्बर 2 मा छ, सगरमाथाको 7000 मिटरभन्दा अग्लो भागलाई के भनिन्छ? र यो चाहिँ ठ्याक्कै तपाईँहरूलाई मैले भूमिका नमानिकन अप्सन भन्नुपर्दाखेरि यसको उत्तर अप्सन नम्बर डी को डेथ जोन हुन्छ। सगरमाथाको 7000 मिटरभन्दा अग्लो भागलाई डेथ जोन भनिन्छ, अप्सन नम्बर डी। प्रश्न नम्बर 3 मा छ, डिपिएल कुन खेलसँग सम्बन्धित छ? फुटबल हो कि क्रिकेट हो कि भलिबल हो कि अथवा माथिको कुनै पनि होइन कि भनेर यहाँ अप्सन दिएको छ। र यो डिपिएल क्रिकेट खेलसँग सम्बन्धित छ, अप्सन नम्बर बी को क्रिकेट खेलसँग सम्बन्धित छ डिपिएल। डिपिएलको पुरा रूप फुल फर्म धनगढी प्रिमियर लिग हुन्छ र पिपिएल भन्ने अर्को हुन्छ, पिपिएल भनेको पोखरा प्रिमियर लिग भन्ने पनि हुन्छ। प्रश्न नम्बर 4 मा छ, नथिया पुस्तकका रचयिता को हुन्? नथिया पुस्तकका रचयिता सरस्वती प्रतीक्षा हुन्। सरस्वती प्रतीक्षाले नथिया नामक पुस्तक लेखेकी हुन्। र हामी अरू अप्सनलाई पनि हेरौँ। अरू अप्सन नम्बर सीमा छ सरुभक्त। सरुभक्तले लेखेका पुस्तकहरू तरुनी खेती, पागल बस्ती। र अप्सन नम्बर डीको अमर न्यौपाने। अमर न्यौपानेले लेखेको पुस्तकहरूमा चर्चित पुस्तकहरू पानीको घाम, सेतो धरती अमर न्यौपानेले लेखेका हुन्। र यो नथिया पुस्तक सरस्वती प्रतीक्षाले लेखेकी हुन्। प्रश्न नम्बर 5 सार्कसँग सम्बन्धित छ। सार्कमा सबैभन्दा धेरै महासचिव कुन राष्ट्रबाट भएका छन् भनिएको छ। सार्कमा सबैभन्दा धेरै महासचिव अप्सन नम्बर सीको मालदिप्सबाट भएका छन्। मालदिप्सबाट 3 जना महासचिव भएका छन् र बङ्गलादेशबाट 2, भारत र नेपालबाट पनि 2-2 जना भएका छन्। र सबैभन्दा धेरै महासचिव हालसम्म बङ्गलादेशबाट 3 जना अथवा 3 चोटि महासचिव भएका छन्। प्रश्न नम्बर 6 चाहिँ स्थानीय तहसँग सम्बन्धित छ। नेपालको भूगोल अन्तर्गत स्थानीय तहसँग सम्बन्धित छ। भनिएको छ यहाँ तलका मध्ये नेपालको धेरै नगरपालिका भएको जिल्ला कुन हो? नेपालको धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दाखेरि अप्सन नम्बर बीको रौतहट हुन्छ। रौतहट जिल्लामा धेरै नगरपालिका छन्। र अर्को छ तपाईँहरू जान्नै पर्ने, नगरपालिका त जान्नुभयो, अब गाउँपालिका चाहिँ कुन छ त? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो नेपालमा भन्दा धादिङ हो। धादिङमा सबैभन्दा धेरै गाउँपालिका रहेका छन्। र यो गाउँपालिका नगरपालिका त बुझ्यो, अब स्थानीय तह बुझौँ हामीले। स्थानीय तह सबैभन्दा धेरै स्थानीय तह अथवा सबैभन्दा धेरै स्थानीय तहको सङ्ख्या भएको जिल्ला कुन हो भन्दा सर्लाही, जुन अप्सन नम्बर सीमा छ यहाँ सर्लाही रहेको छ, जहाँ 20वटा स्थानीय तह रहेका छन्। र यो प्रश्न नम्बर 7 मा छ, पृथ्वी प्रज्ञा पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा को हुन् भनिएको छ। र पृथ्वी प्रज्ञा पुरस्कार 2074बाट सम्मानित हुने स्रष्टा को हुन् भन्ने यसको चारवटा अप्सन मध्ये यो तपाईँहरूले कमेन्टमा यसको उत्तरहरू दिनुहोला। यो पृथ्वी प्रज्ञा पुरस्कार पाउने यो 74 सालको भयो र तपाईँहरूले हालसालैको नयाँ अपडेटको पनि दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला कृपया तल युट्युबको तल कमेन्ट बक्समा। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूको लागि प्रश्न भयो। त्यसै गरी प्रश्न नम्बर 8मा जाउँ। नेपालमा हाल कति स्थानीय तह छन् भनिएको छ र यहाँ दिएको छ 753, 744, 735, माथिका कुनै होइन भनिएको छ। र नेपालमा हाल अहिले 753वटा स्थानीय तह छ र सुरुमा स्थानीय तह लागू हुँदा 744वटा थियो अप्सन नम्बर बीको, भने पछि थपेर 753 बनाइएको छ अहिले अप्सन नम्बर ए को। यसको उत्तर हुन्छ हाल स्थानीय तह सङ्ख्या। र अर्को पनि यो सार्कसँग सम्बन्धित छ प्रश्न नम्बर 9 को, SAARC disaster management centre SDMC कुन देशमा रहेको छ? यो विपद व्यवस्थापन केन्द्र भनिन्छ, सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर विपद व्यवस्थापन केन्द्र, यो चाहिँ भारतमा रहेको छ, अप्सन नम्बर बीको भारतमा रहेको छ। भनेपछि नेपालमा चाहिँ के रहेको छ त? नेपालमा नि सार्कको कुनै सेन्टरहरू क्षेत्रहरू रहेका होलान्, केन्द्रहरू। नेपालमा सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालमा रहेको छ, नेपालको भक्तपुरमा। श्रीलङ्कामा के केन्द्र छ भन्दा श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र रहेको छ, सार्क कल्चरल सेन्टर। त्यसरी बङ्गलादेशमा सार्क कृषि सूचना केन्द्र रहेको छ, सार्कको सबैभन्दा पहिलो केन्द्र पनि हो यो सार्क कृषि सूचना केन्द्र। र अर्को सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र पनि बङ्गलादेशमा रहेको छ। प्रश्न नम्बर 10मा छ, ताम्रशिला बिहार कहाँ रहेको छ? ताम्रशिला बिहार अप्सन नम्बर सीको श्रीलङ्कामा रहेको छ, श्रीता, यसलाई श्रीता भनेर सूत्र सम्झिनु होला, श्रीता। त्यसरी भाबी, भाबी भनेको भाउजू, नेपालीहरूले भाउजू भनिन्छ भने इन्डियामा भाउजूलाई भाभी भनिन्छ। भनेपछि भाभी भारतको विक्रमशिला बिहार, भारतमा विक्रमशिला बिहार, त्यसरी सम्झिनु होला। त्यसै गरी रुखको पात, पात पाकिस्तानको तक्षशिला, पाकिस्तानमा तक्षशिला बिहार रहेको छ, पात रुखको पात पाकिस्तान तक्षशिला।
थासो थाइल्यान्डको स्वर्णशिला, थाइल्यान्डमा स्वर्णशिला महाविहार रहेको छ। थासो यसरी सम्झिनु होला यसलाई। भावी भारतको विक्रमशिला विहार, पात रुखको पात पाकिस्तानको तक्षशिला, श्रीता श्रीलङ्काको ताम्रशिला जुन हाम्रो प्रश्न अनुसार थियो ताम्रशिला विहार श्रीलङ्कामा, र थासो थाइल्यान्डको स्वर्णशिला। र नेपालमा स्वयम्भू विहार रहेको छ, तिब्बतमा त्रिपिटक विहार रहेको छ। यो विहारहरू बौद्ध धर्मका विहारहरू। प्रश्न नम्बर 11 लाई हेरौँ। भक्तपुरको न्यातपोल मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? यो भक्तपुरको न्यातपोल मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको हो, प्यागोडा शैली अप्सन नम्बर बी को। र यो मुगल शैली भनिएको छ अप्सन नम्बर डीमा। यो मुगल शैलीमा निर्मित धरहरा मुगल शैलीमा निर्मित थियो जुन अहिले अस्तित्वमा रहेको छैन। यो 72 सालको भूकम्पले विनाश भएको छ। र न्यातपोल मन्दिर भने प्यागोडा शैलीमा निर्माण भएको हो। प्रश्न नम्बर 12लाई हेरौँ। सन् 2016मा सम्पन्न युरो कप फुटबल प्रतियोगिताको विजयी टिम कुन हो? सन् 2016मा सम्पन्न युरो कप फुटबल प्रतियोगिताको विजयी टिम अप्सन नम्बर बीको पोर्चुगल रहेको छ। त्यसैगरी यहाँ अर्को दिएको छ, करप्सन पर्फेक्सन इन्डेक्स 2016 बमोजिम सबैभन्दा कम भ्रष्टाचार हुने सार्क राष्ट्र कुन हो भनेर दिएको छ यहाँ। यो प्रश्नपत्र 2075 सालको भएको कारणले यहाँ सन् 2016को दिएको छ, करप्सन पर्फेक्सन इन्डेक्स 2016। तपाईँ हामीले 2016को पढेर भएन, हामीलाई हालसालै नयाँ अपडेट चाहिन्छ। अहिले हालसाल यो भिडियो बनाउँदासम्म 2019को आएको छ। भ्रष्टाचार सूचकाङ्क करप्सन पर्फेक्सन इन्डेक्स 2019 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने सार्क राष्ट्र, प्रश्न अनुसारै जाउँ हामी। सबैभन्दा कम भ्रष्टाचार हुने सार्क राष्ट्र सन् 2019मा भुटान रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने सार्क राष्ट्र जुन चाहिँ हाम्रो सार्क राष्ट्र चाहिँ अफगानिस्तान रहेको छ। र त्यसै गरी भ्रष्टाचार सूचकाङ्क अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क रहेको छ भने विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक सोमालिया रहेको छ। र भ्रष्टाचार सूचकाङ्क 2019मा नेपालको स्थान 113औँ स्थान रहेको छ र सन् 2018मा नेपालको स्थान 124औँ थियो भने हाल 2019मा नेपालको स्थान 113, 113 रहेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14मा छ, प्रसिद्ध चिकित्सक सन्दुक रुइत कुन रोगसँग अथवा कुन रोगको उपचारसँग सम्बन्धित छन् भनिएको छ। र यिनी सन्दुक रुइत प्राय सबैलाई अहिले थाहा नै छ, यिनी निकै नै चर्चित भएका छन् र सन्दुक रुइत आँखा रोगसँग सम्बन्धित छन्, अप्सन नम्बर ए को। प्रश्न नम्बर 15मा छ, तत्कालीन दुग्ध विकास बोर्डलाई कहिले दुग्ध विकास संस्थानमा परिणत गरिएको हो भनेर भनिएको छ। तत्कालीन दुग्ध विकास बोर्डलाई कहिले दुग्ध विकास संस्थानमा परिणत गरिएको हो भनिएको छ। र यसको उत्तर यस भिडियोको अगाडि सुरुमा मैले दुग्ध विकास संस्थानको परिचय दिने क्रममा त्यहाँ उल्लेखित छ यसको उत्तर। यसको उत्तर पनि तपाईँहरूले जो दुग्ध विकास संस्थानको तयारी गरिरहनु भएको छ उहाँहरूलाई एउटा प्र्याक्टिस पनि हुन्छ। त्यसैले तपाईँहरूले यसको उत्तर पनि यो प्रश्न नम्बर 15को पनि तल कमेन्ट बक्समा 15को एबिसिडी कुन हो अप्सन, त्यो पनि यसको पनि एन्सर दिनुहोला, किनभने तपाईँहरूको लागि यो पनि एउटा मेरो तर्फबाट प्र्याक्टिसको लागि क्वेसन भयो। प्रश्न नम्बर 16मा छ, नेपालमा हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो? नेपालमा हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो भन्दा अप्सन नम्बर सीको हात्तीपोलो हो। हात्तीपोलो कुन जिल्लामा खेलिन्छ भनेर अर्कोचोटि प्रश्न तपाईँहरूलाई आयो भने यो चितवन जिल्लामा खेलिन्छ हात्तीपोलो, जुन चाहिँ अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता हो नेपालमा हुने। प्रश्न नम्बर 17मा छ, एटोमिक थ्योरीका प्रतिपादक को हुन्? एटोमिक थ्योरीका प्रतिपादक को हुन्? अप्सन नम्बर बीको जोन डाल्टन। जोन डाल्टनले एटोमिक थ्योरीको प्रतिपादन गरेका हुन्। र हाम्रो यो जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। र यस्तै लोकसेवासँग सम्बन्धित, शिक्षक सेवासँग सम्बन्धित, सेना प्रहरी, बैंकिङ तयारीको सम्पूर्ण पाठ्यक्रम लगायत जानकारीहरू, जीके आइक्यू ट्रिक्सहरू र नयाँ नयाँ सरकारी जागिर सम्बन्धी सूचनाको लागि यो युट्युब च्यानलमा रहिरहनुहोला। प्रश्न नम्बर 18मा छ, दुग्ध विकास संस्थानले नेपालका कति जिल्लाबाट दुध सङ्कलन गर्ने गर्दछ भनिएको छ। र यो पनि दुग्ध विकाससँग सम्बन्धित प्रश्न रहेको छ। दुग्ध विकास संस्थानले नेपालका कति जिल्लाबाट दुध सङ्कलन गर्ने गर्दछ? 50वटा जिल्ला हो कि 40वटा हो कि 34 हो कि 24 हो? र यो पनि मेरो तर्फबाट तपाईँहरूको लागि प्रश्न भयो। यसको पनि प्रश्न नम्बर 18 को पनि तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो पनि तपाईँहरूलाई प्रश्न भयो। र प्रश्न नम्बर 19 मा छ, सार्वजनिक संस्थानहरूको वर्गीकरणमा दुग्ध विकास संस्थान कुन क्षेत्रको संस्थानमा पर्दछ भनिएको छ। र सार्वजनिक संस्थानको वर्गीकरण गर्दाखेरि 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ। 6वटा क्षेत्रहरू रहेका छन्। तिनीहरूमा औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र र वित्तीय क्षेत्र रहेका छन् 6वटा क्षेत्रहरू। र यहाँ भनिएको छ यो 6वटा क्षेत्रहरूमध्ये दुग्ध विकास संस्थान कुन क्षेत्रको संस्थानमा पर्दछ भनिएको छ। र दुग्ध विकास संस्थान औद्योगिक क्षेत्रभित्रको संस्थानमा पर्दछ। र दुग्ध विकास संस्थानको सम्बन्धित अथवा विषयगत मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको छ दुग्ध विकास संस्थानको। यसरी हेर्दाखेरि प्रश्न नम्बर 19 को उत्तर अप्सन नम्बर 1 हुन्छ, औद्योगिक क्षेत्र। प्रश्न नम्बर 20 मा छ, तलका मध्ये नेपालको राष्ट्रिय विभूति को होइनन् भनिएको छ। होइनन् भनिएको छ। यहाँ तपाईँहरू झुक्किनु होला, हो भनिएको होइन, होइन भनिएको छ। मैले त्यही भएर प्रश्नलाई पनि गोलो लगाएको छु। यहाँ चारवटा अप्सन दिएको छ, चारवटा मध्ये तीनजना राष्ट्रिय विभूति हुन्, एकजना होइनन्। आदिकवि भानुभक्त आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्य, कवि मोतीराम भट्ट, महागुरु फाल्गुनन्द मध्ये कुन चाहिँ होइनन् भन्दा अप्सन नम्बर बी को इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय विभूति होइनन्, अरू तीनजना हुन्। प्रश्न नम्बर 21, मुलुकको उच्च पहाडी र हिमाली क्षेत्रमा गरी कतिवटा याक चिज उत्पादन केन्द्र रहेका छन् भनिएको छ। ल हेर्नुहोस्, यो पनि निकै नै सजिलो प्रश्न आएको छ। यसको उत्तर पनि होइन, हामीले परिचय सुरुमा, यो भिडियोको सुरुमा हामीले परिचय हेर्ने क्रममा यसको उत्तर पनि त्यहाँ आइसकेको छ। र तपाईँहरूले सम्झिनु भएको छ भने यसलाई पनि कमेन्ट लेख्नुहोला र सम्झिनु भएको छैन भने एकचोटि यो भिडियोलाई सुरुमा हेरेर यसको पनि तपाईँहरूले कमेन्ट गर्नुहोला उत्तरमा, किनभने जति तपाईँहरूले प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँहरूको ज्ञान बढ्छ र तपाईँहरूलाई परीक्षामा सहयोग हुने हिसाबले मैले यो पनि तपाईँहरूको लागि प्रश्न राखेँ। यो प्रश्न नम्बर 21 को पनि कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 22, नेपाल तिब्बत युद्धपछि नेपाल तिब्बत र चीनबीच सन्धि भएको ठाउँ तलका मध्ये कुन हो भनिएको छ। एउटा युद्ध भएको थियो नेपाल तिब्बत युद्धपछि नेपाल तिब्बत र चीनबीच सन्धि भएको ठाउँ तलका मध्ये कुन हो भन्दा यो चाहिँ केरुङ रहेको थियो। केरुङ भन्ने ठाउँमा सन्धि भएको थियो। कुन कुन देश भन्दाखेरि तिब्बत, नेपाल, तिब्बत र चीनबीच भएको थियो। त्यो बेला तिब्बत पनि छुट्टै अहिले जस्तै प्रशासनिक केन्द्र रहेको थियो। यो तिनटा यो लगभग देश त एउटै चीन तिब्बतकै भए पनि लगभग तिनटा यो नेपाल तिब्बत र चीनबीच केरुङ सन्धि भएको थियो। प्रश्न नम्बर 23, यो नेपालको इतिहासबाट रहेको छ। गर्मीको बेला पञ्चाग्नि ताप्ने तलका मध्ये कुन मल्ल राजा हुन् भनिएको छ। र गर्मीको बेला पञ्चाग्नि ताप्ने, जाडोमा चिसो ढुङ्गामाथि बसेर तपस्या गर्ने अप्सन नम्बर बीको सिद्धि नरसिंह मल्ल हुन्। सिद्धि नरसिंह मल्लले ललितपुर जिल्लाको 21 गजुर भएको कृष्ण मन्दिर पनि निर्माण गरेका हुन् र यिनीले कार्तिक नाच पनि प्रचलन गरेका थिए। र अब हामी अरू अप्सन पनि हेरौँ। अब अरू अप्सनलाई पनि त्यत्तिकै हामीले थाती राख्नु हुँदैन, किनभने प्रत्येक अप्सनसँग केही न केही जोडिएकै हुन्छ। योग नरेन्द्र मल्लको के छ त अप्सन नम्बर सीको भन्दा यिनी चाहिँ हालसम्म जीवितै मानिने राजा हुन् योग नरेन्द्र मल्ल र यिनीलाई तमाखुमा विष हालेर मारिएको थियो योग नरेन्द्र मल्ललाई। र योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानीहरू सती गएका थिए। हालसम्म सबभन्दा धेरै रानीहरू सती गएका यिनकै मृत्युमा हुन्। र अप्सन नम्बर डीको लक्ष्मी नरसिंह मल्ल हेरौँ, यिनीले चाहिँ धोबीको हातको पानी चलाएका थिए। प्रश्न नम्बर 24, धौलागिरी हिमालको उचाइ तलका मध्ये कुन हो? धौलागिरी हिमालको उचाइ तलका मध्ये अप्सन नम्बर सीको 8167, 8167 मिटर रहेको छ। प्रश्न नम्बर 25, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? सिंहलीला पर्वत ताप्लेजुङ जिल्लामा पर्दछ। सिंहलीला पर्वत ताप्लेजुङ जिल्लामा पर्दछ। र यो 75 सालसम्म यसरी यो प्रथम पत्रको फर्मेट यसरी 25वटा जिके र 5वटा चाहिँ विषयगत लेख्ने प्रश्नहरू आउँथ्यो भने अहिले यो 2076-77 देखि पाठ्यक्रम चेन्ज गरेर यो त 5 त 4 को यो खरिदार नायब सुब्बाकै मोडलमा जिके र आइक्यू फर्स्ट पेपरमा जिके र आइक्यू ठ्याक्कै यो नायब सुब्बा र खरिदारकै मोडलमै सिलेबसहरू बनाइएको छ। र त्यही पनि यो तपाईँहरूलाई यो प्रश्नबाट यस्तो यस्तो प्रश्नहरू आउने रहेछ भन्ने हिसाबले केही हेल्प हुन्छ भन्ने उद्देश्यले मैले यो प्रश्नको जानकारी लिएर आएको हुँ। र विषयगतमा सोधिएको छ एकमा, नेपालमा जलस्रोतको उपयोगिताको सम्बन्धमा अथवा सम्भावना र हालको अवस्थाबारे छोटकरीमा लेख्नुहोस् भनिएको छ। यहाँ भनिएको छ नेपालमा जलस्रोतको उपयोगको सम्भावना, यो जलस्रोतको उपयोग हुने सम्भावना कतिको छ त नेपालमा र हालको यो जलस्रोतको अवस्थाहरूको विषयमा चाहिँ छोटकरीमा लेख्नुहोस् भनेको छ। र यस्तै कुराहरू तपाईँलाई जीकेमै टिक्लाउनुमा पनि आउन सक्छ। जस्तै नदीको अब उद्गम स्थलहरू, लम्बाइहरू, यस्ता यस्ता कुराहरू आउन सक्दछ। अनि नदीको यो श्रेणीहरू विभाजनमा गरेको छ, प्रथम श्रेणी, द्वितीय श्रेणीका नदी, तृतीय श्रेणीका नदीहरू, यस्ता कुराहरू आउने गर्दछन्। प्रश्न नम्बर 2 मा छ, नेपालमा पाइने वन सम्पदाका प्रकार उल्लेख गर्नुहोस् भनेको छ। र यहाँ तपाईँहरूले 5 प्रकारका वनहरू पाइनेछन्, ती वनहरूको प्रकारहरू लेख्नुपर्नेछ। प्रश्न नम्बर 3 मा छ, विक्रम 2046 सालको जनआन्दोलनबारे जानकारी गराउनुहोस् भनेको छ। यो चाहिँ नेपालको इतिहासबाट भयो र 46 सालको जनआन्दोलनको विषयमा केही जानकारी गराउनुहोस् भनेर प्रश्नले सोधेको छ। र यसमा अब तपाईँहरूले जान्नुपर्ने कुरो भनेको 46 सालको जनआन्दोलन कहिलेदेखि कहिलेसम्म भयो, त्यसको मितिहरू र त्यसै गरी त्यसबाट अन्य कुराहरू पनि मुख्य मुख्य कुराहरू जान्नुपर्दछ। र मैले तपाईँहरूलाई जानकारी गराउनु पर्दा 46 सालको जनआन्दोलन 46 फागुन 7 गतेदेखि चैत 26 गतेसम्म जम्मा जम्मी 49 दिन 49 डेज भएको थियो। र यो जनआन्दोलन हुँदा नेपालका राजा वीरेन्द्र थिए भने जनआन्दोलन सुरु हुँदा नेपालका प्रधानमन्त्री मरिचमान सिंह थिए र जनआन्दोलन समाप्त हुँदा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए। यति तपाईँहरू जान्नु हुँदा हुन्छ। र जीकेमा यसबाट प्रश्न आयो भने पनि यस्तै यही किसिमको प्रश्नहरू आउने हुन्। र 46 सालको जनआन्दोलन कति दिन चल्यो भनेर एकचोटि लोकसेवाले सोधेको छ। यो 49 डेज 49 दिन चलेको थियो। प्रश्न नम्बर 4 मा छ विषयगतको, नेपालमा जनसङ्ख्याको असमान वितरण हुनुका कारणहरू के के हुन् स्पष्ट पार्नुहोस् भनेको छ। यो जनसङ्ख्याबाट सोधिएको छ। अब जनसङ्ख्या असमान वितरण हुनुका कारणहरू अब यो सबै ठाउँमा सेवा सुविधा नपुगेर यस्तै यस्तै कुराहरू नै तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अवसरहरू सबै ठाउँमा नपुगेको कारणले। र तपाईँहरूले अब यो जीकेको लागि जनसङ्ख्या अहिले हाल सहरी जनसङ्ख्या कति छ लगायतका अन्य कुराहरू जान्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 5 मा छ, जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। यो जलवायु परिवर्तनबाट प्रश्नहरू आएको छ। र यसरी यो प्रथम पत्रको तपाईँलाई मैले जानकारी गराएँ। र 75 सालमा द्वितीय पत्र पनि मैले लिएर आएको छु, 75 सालको द्वितीय पत्र। र त्यो बेला द्वितीय पत्र जम्मा जम्मी निकै नै सजिलो थियो, निकै नै सजिलो थियो। त्यो बेला प्रश्नहरू पनि जम्मा 4वटा मात्र प्रश्न आउँथ्यो 75 सालसम्म। र अहिले यो पाठ्यक्रम चेन्ज गरेपछि यसलाई अलिकति बृहत बनाइएको छ। त्यो बेलामा जम्मा 4वटा प्रश्न आउँथ्यो र 75 सालको त्यो बेलाको प्रश्नले तपाईँहरूलाई अहिले पनि सजिलो हुन्छ, किनभने प्रश्नहरू आउने त्यस्तै नै हुन्। र त्यो बेलाको प्रश्नहरू एकमा थियो, फाइलिङ भनेको के हो भन्ने विषयमा यो फाइलिङ सम्बन्धी प्रश्न थियो, यसलाई तपाईँहरूले हेर्नुहोला। र दुईमा थियो कार्यालयमा जनसम्पर्कको महत्त्व, यो जनसम्पर्क कार्यालयमा जनसम्पर्कको कुराहरू थियो। सबै प्रश्नहरू झ्याप्ती 20 मार्क्सका, 20 अङ्कका र कोही 15 अङ्कको त्यसरी हालेको थियो। दुईटा प्रश्न 20को, दुईटा प्रश्न 15को हालेको थियो। तिनमा दुग्ध विकास कर्मचारी प्रशासन नियमावली 2063 अनुसार आचरण तथा अनुशासन भनेको के हो भनेर आएको थियो यो कर्मचारी नियमावलीबाट। र कर्मचारीलाई भविष्यमा संस्थानको सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था लेख्नुहोस् भनेर आएको थियो भने अर्को रहेको छ यो 4 नम्बरमा दुग्ध विकास संस्थानले दुग्ध सङ्कलन, भण्डारण, प्रशोधन, उत्पादन तथा बिक्री वितरण गर्दा बेहोर्नुपर्ने समस्याहरू उल्लेख गर्दै तिनको समाधान गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। र यो चाहिँ तपाईँहरूलाई यो सधैँ जुनसुकै परीक्षामा यही किसिमको प्रश्नहरू आउने गर्दछ, यो 4 नम्बर किसिमको प्रश्नहरू यसलाई घुमाएरै आउने गर्दछ यो दुग्ध विकास संस्थानबाट। र हाम्रो फेसबुक पेज जीके आइक्यू प्लसलाई पनि लाइक गर्न बाँकी साथीहरू लाइक गरिदिनु होला। मैले यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु यो पेजको, र यसमा पनि लाइक गर्नुहोला, यसमा पनि विभिन्न जानकारीहरू आउने गर्दछ। र यो भिडियोमा मैले तपाईँहरूको लागि दुग्ध विकास संस्थानको 2075 सालमा लिएको यो प्रश्नहरू र त्यसको उत्तरहरू जानकारी गराएँ। कृपया कमेन्ट गर्न नबिर्सिनु होला। मैले तपाईँहरूलाई अहिले यहाँ दुई तिनवटा प्रश्नहरू तपाईँको प्र्याक्टिसको लागि दिएको छु। त्यो प्रश्नहरूको तपाईँहरूले सही उत्तर कमेन्ट गर्ने कोसिस गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।